आज विजया दशमी, मान्यजनबाट टीका तथा आशिर्वाद ग्रहण। 10:35 को शुभ साइतबाट टीका ग्रहण सुरु। राष्ट्रपति विद्या भण्डारीद्वारा पण्डित र आमाबाट टीका ग्रहण, उपराष्ट्रपतिद्वारा बुबा रामसुर पुनबाट र प्रधानमन्त्रीद्वारा बुवा मोहनप्रसाद ओलीको हातबाट टीका ग्रहण। विजया दशमीको अवसरमा राष्ट्रपति, उपराष्ट्रपति र प्रधानमन्त्रीद्वारा शुभकामना व्यक्त। दशैंले आपसी सद्भाव बढाउने कामना। दशैंको टिकाको दिन उपत्यकाका 7वटा रुटमा सेनाले चलायो निशुल्क बस सेवा, यात्रुलाई थोरै भए पनि सुविधा मिलेको विश्वास। सुँगुरको मासु खाँदा जिल्ला कारागार पाँचथरका दुई कैदीको मृत्यु, दुईजनाको अवस्था गम्भीर। बडा दशैं अन्तर्गत मंगलबार मिथिलाञ्चलमा यात्रा पर्व मनाइयो। भगवती दुर्गाको यात्रा हुने भएकाले वर्षकै सबैभन्दा पवित्र दिन मानिने। अघिल्लो वर्षको तुलनामा यस वर्ष भारतबाट हुने खसी बोकाको आयात घट्यो। दशैंका लागि समेत आयात कम भएको पशु सेवा विभागको तथ्याङ्क। भैरहवामा सेज निर्माण भएको 16 वर्ष पुगिसक्दा समेत उद्योग स्थापना हुन सकेनन्, आवश्यक पूर्वाधार तयार नभएको उद्योगीहरूको गुनासो। डडेलधुरामा खुवाको माग बढ्दा व्यापारीको आम्दानी पनि बढ्यो, माग अनुसारको दुध पाउन नसक्दा भने समस्या। महिला साफ अन्डर 15 च्याम्पियनसिपमा भाग लिन गएको राष्ट्रिय टोलीले पनि मनायो भुटानमा दशैं। मुख्य प्रशिक्षक राकेश श्रेष्ठले लगाइदिए टीका। 28 चिनिया कम्पनीमाथि अमेरिकाले राख्यो कालो सूचीमा। अमेरिका र चीन बीचको व्यापार युद्ध अझै बढ्ने। र सन् 2019 को भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार घोषणा। क्यानाडाका जेम्स पिबल्स र स्विजरल्यान्डका माइकेल मेयर, डिडियर केलोजलाई संयुक्त रूपमा दिइयो।